हेलो एभ्रिवान, नमस्ते। फार्मा इन्फो नेपालको युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज म फेरि तपाईँहरू सामु यो नयाँ अध्ययन सामग्रीका साथ आएको छु। आउनु सुरु गरौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने फार्मा इन्फो नेपालको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, त्यसै गरी तपाईँहरूको साथीहरूलाई हेर्न भनिदिनुहोस् है। अब आजको यो क्लासमा हामीले नेपाल फार्मेसी काउन्सिलको formation, powers, duties and function चाहिँ हामी के त अध्ययन गर्नेवाला छौँ। तपाईँहरूको विभिन्न इक्जाममा "Write down the formation, power, duties and function of Nepal Pharmacy Council according to Nepal Pharmacy Council Act 2057" भनेर भने हुन्छ। त्यसलाई कसरी सल्भ गर्ने भनेर या के लेख्ने भन्ने तपाईँहरूलाई नेपालीमा सहज तरिकाले बुझाउनलाई यो भिडियो ल्याएर मैले आएको छु। आउनु सुरु गरौँ है त साथीहरूलाई, ठिक छ। पहिला त अलिकति टुच्च मिठो दिन पऱ्यो नि त, कापी चेक गर्नेवालालाई नि राम्रो लागोस्, ओहो राम्रो पढ्ने विद्यार्थी रहेछ भन्ने किसिमको तपाईँहरूले दिन पऱ्यो नि त। हो, नेपाल फार्मेसी काउन्सिलको इस्टाब्लिसमेन्ट Nepal Pharmacy Council Act 2057को section 3को बेसमा इस्टाब्लिस भएको छ। नेपालमा फार्मेसी पेसालाई साइन्टिफिक र सिस्टमिक तरिकाले म्यानेज गर्नका लागि चाहिँ इस्टाब्लिस भएको, जसले नेपालमा फार्मेसी प्रोफेसनलहरू, फार्मासिस्ट र एसिस्टेन्ट फार्मासिस्टहरूको नाम दर्ता प्रक्रिया पनि गर्छ भन्ने चिज चाहिँ टक्क पारेर दिन पर्यो। भनेपछि Nepal Pharmacy Council is establish based on NPC Act 2057 of section 3 to manage and make effective of pharmacy profession through systemic and scientific operation भनेर दामी तरिकाले दिन पर्यो है त। सुरुमा टच लेख्न पर्यो नि त अलिकति है। ल, त्यसपछि अब हाम्रो मेन क्वेसनले भनेको चाहिँ हामीलाई के भनेको छ भन्यो भने फर्मेसन है। नेपाल फार्मेसी काउन्सिलको फर्मेसन को को हुन्छन् त? 10, टोटल 10 सदस्य हुन्छ भन्ने। यसलाई सजिलो तरिकाले म तपाईँहरूलाई सम्झिनलाई भन्छु, त्यसरी नै तपाईँहरू भन्नुहोला। भाषागत कुरो त जे पनि तपाईँले लेख्न पाइयो है त। 10 जना हुन्छन्। अब 10 जना हुन्छन् भने तिन चारजना चाहिँ सर्टमा तपाईँहरूले सम्झिनु पऱ्यो। भनेपछि एउटा के होला त? चेयरम्यान होला, चेयरम्यान भयो। अनि एउटा के होला? रजिस्ट्रार भयो है, दुईजना भयो। त्यसपछि अर्को चाहिँ एउटा के हुन्छ भने chairman of NPA, Nepal Pharmaceutical एसोसिएसनको chairman के हुने भयो त? मेम्बर हुने भयो। त्यसै गरी General Director of the DDA, Department of Drug Administration पनि मेम्बर है। यो दुईवटा जसरी डिजी अफ the डिडिए र एनपिएको चेयरम्यान जुन डाइरेक्ट पोस्टमा छ, त्यो व्यक्ति डाइरेक्ट हुने भयो। कुनै यसको लागि नोमिनेसन हुनुपर्ने, नेपाल सरकारले नियुक्त गर्नुपर्ने त्यस्तो हुने भएन। भनेपछि यहाँनिर हेर्नु त, चारवटा त हामी मेम्बर ठ्याक्कै सम्झिन सक्यो नि, होइन? एउटा चेयरम्यान, एउटा रजिस्ट्रार, त्यसै गरी एउटा डिजी अफ the डिडिए, त्यसै गरी एउटा एनपिएको चेयरम्यान भनेर ट्याक्क चारवटा सम्झ्यो भने त अब अरूलाई त मैले फेरि भन्छु नि, होइन? त्यसरी चाहिँ के त सम्झिन सक्नुहुने भयो तपाईँहरू है। ठिक छ। ल है, अब फेरि सर र एकचोटि हामी भनौँ। भनेपछि नेपाल फार्मेसी काउन्सिलको चेयरम्यान हुनका लागि नेपालमा फार्मासिस्ट जुन चाहिँ फार्मेसी पेसामा इन्भल्भ भएर 10 इयरको, कम्तीमा पनि 10 वर्षको अनुभव हुनुपर्छ as a bachelor pharmacy, B Pharm pharmacist भइसकेपछि त्यो चाहिँ के त चेयरम्यानको लागि क्वालिफाइड भयो। त्यसै गरी one pharmacist nominated by Government of Nepal among the senior pharmacist है, जसले चाहिँ के त अध्यापन टिचरहरू, जुन चाहिँ एकाडेमिक टिचरहरू हुन्छ, पढाउने टिचरहरूमध्ये, फार्मेसी अध्यापन गराउने मध्ये एउटा सिनियर फार्मासिस्टलाई मेम्बरको रूपमा नियुक्त गर्न सक्नेछ नेपाल सरकारले भने। त्यसै गरी एनपिएको चेयरम्यान भनिहालेँ मैले भन्यो भने अर्कोमा चाहिँ हामी के त दुईवटा चाहिँ two person nominated by Government of Nepal among the renowned pharmacist engage manufacture, sales, distribute of the drug है। ख्याति प्राप्त दुईवटा फार्मासिस्ट जुन चाहिँ औषधिको बिक्री वितरण है उत्पादनसँग सम्बन्धित आबद्ध पेसामा भएका व्यक्तिहरू चाहिँ के त नोमिनेटेड हुनेछ भनेर भनेको छ। त्यसै गरी one person nominated by Government of Nepal among the chief professional institution of the pharmacist register according to the previous के त प्रिभेलिङ ल भनेको छ। नेपालमा भएका फार्मेसीसँग आबद्ध, पेसासँग आबद्ध अर्गनाइजेसनहरू भनौँ न है, पेसासँग आबद्ध जुन चाहिँ हाम्रो के त एउटा चाहिँ संस्थाहरू हुन्छ नि है, ठिक छ। विभिन्न जसरी एनपिए नै एउटा भयो भने यस्तै हुन्छ नि अरू अरू हो, त्यस्तो चाहिँ कानुन अनुसार दर्ता भएका प्रोफेसनल अर्गनाइजेसनबाट नोमिनेटेड भएको एउटा व्यक्ति पनि के त सदस्य हुने भयो। त्यसै गरी अर्को भनेको टु सिनियर फार्मासिस्ट, के त एउटा फिमेल एउटा मेल भनेपछि nominated by Government of Nepal, जो चाहिँ के त काउन्सिलको के हुन पर्यो भन्यो भने रिकमेन्डेसनमा चाहिँ के त मेम्बर हुने भयो।
भनेपछि यसलाई त्यसै गरी General Director DG of the DDA पनि मेम्बर हुने भयो। अर्को के त रजिस्ट्रार पनि के त मेम्बर सेक्रेटरी हुने भयो। कति भयो त? टोटल 10वटा भयो। भनेपछि यसलाई सम्झिनै पर्ने भनेको चाहिँ कसरी सम्झिने? एउटा चेयरम्यान हुन्छ भनेर सम्झिने है, एउटा चाहिँ के त पढाउने अध्यापन गराउने कलेजको टिचर मध्येको एउटा हुन्छ भन्ने, त्यसै गरी एनपिएको चेयरम्यान एउटा हुन्छ भन्ने है, दुईवटा फार्मासिस्ट जुन चाहिँ के त औषधिको उत्पादन बिक्री वितरणसँग ख्याति प्राप्त व्यक्तिहरूमध्ये नोमिनेटेड भएको नेपाल सरकारले, त्यसै गरी चाहिँ के त है एउटा फार्मेसीसँग आबद्ध पेसासँग सम्बन्धित व्यक्ति हुने भयो। त्यसै गरी दुईवटा चाहिँ सिनियर फार्मासिस्ट जुन चाहिँ के त काउन्सिलले चाहिँ सिफारिस गरेको चाहिँ व्यक्तिहरूमध्ये चाहिँ के त हुनेछ। त्यसै गरी डिडिएको चिफ र अनि के त रजिस्ट्रार भनेर टोटल चाहिँ के त 10जना चाहिँ नेपाल फार्मेसी काउन्सिलको कमिटीमा चाहिँ हुन्छन्, जो चाहिँ सेक्सन 4मा चाहिँ लेखेको छ भन्ने यो चाहिँ इन्फर्मेसन भयो है त। इक्जाममा आयो भने टक्क अब सम्झिन सकिन्छ होला, मैले टक्क भने आँखा बन्द गरेर एकचोटि सम्झिनुहोस्, त्यसपछि इक्जाममा लेख्नलाई सजिलो हुन्छ। भाषागत त आफूले जे मिलाए पनि भइहाल्यो नि, त्यहाँ यो यो हुन्छ भने टक्क टेबल जस्तो बनाएर लेख्दा पनि एकदमै इफेक्टिभ हुन्छ। जब 5 नम्बर 10 नम्बरको क्वेसन आयो भने टक्क तपाईँको मार्क्स आउँछ दामी तरिकाले है। मैले भनेअनुसार चाहिँ लेख्नुहोस् है त। ल अब चाहिँ हामी कुरा गर्छौँ function, duties and power of the Nepal Pharmacy Council है त। जुन चाहिँ के त सेक्सन 9मा चाहिँ नेपाल फार्मेसी काउन्सिलको फङ्सन, ड्युटिज र पावरहरू के के हुने भनेर नेपाल फार्मेसी काउन्सिल एक्ट 2057मा लेखाएको छ है। यति चाहिँ बुझ्नुहोस्, 2058मा चाहिँ फेरि एनपिसीको इस्टाब्लिसमेन्ट भएको है, एक्ट आइसकेपछि चाहिँ यो चाहिँ। ल अब यसमा भएको चिजहरू हामी कुरा गर्छौँ, फङ्सनहरूलाई एक एक गरेर चिरफार गर्छौँ। भाषागत कुरोलाई तपाईँले जे पनि तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ भने पनि यसलाई सम्झिने मात्रै त हो नि, कसरी सम्झिने भन्ने चिज चाहिँ यहाँ महत्त्वपूर्ण भयो है। ल 1 नम्बर पोइन्टमा यहाँ फेरि लेखेको छ है, के गर्ने भयो त भन्यो भने पोलिसीहरू बनाउने काम चाहिँ के त है गर्ने भयो होइन। To prepare policy and plan and program for the scientific manage and operation of pharmacy profession and implement them. नेपालमा चाहिँ के त फार्मेसी व्यवसायलाई चाहिँ के त एउटा व्यवस्थित गर्नका लागि कसरी के गर्ने भन्ने चिजहरूको प्लान, पोलिसीहरू, प्रोग्रामहरू चाहिँ कन्डक्ट गर्ने काम हो भनेपछि पोलिसीहरू बनाउनु पर्यो भन्ने चिज भयो है। ठिक छ। ल त्यो चिज गर्ने काम नेपाल फार्मेसी काउन्सिलले गर्ने भयो। त्यसपछि हामी जान्छौँ सेकेन्ड नम्बरमा। अब सेकेन्ड नम्बरको function to give the recognition to the educational institute that provide study of the pharmacy profession and certificate degree awarded by such institution भनेर भनेको छ है। फार्मेसी जुन चाहिँ जसले चाहिँ पढाउँछ, पढाउने शिक्षण संस्थाहरूले चाहिँ प्रदान गरेको प्रमाणपत्रलाई चाहिँ के त है ठिक छ, जसले चाहिँ के त भ्यालिड भएर अवार्डेड भनौँ अर्थात् यसलाई मान्यता दिने सच डिग्रीहरूलाई जसले फार्मेसी पढाइसकेपछि as a bachelor pharmacy, diploma pharmacy भनेपछि यो चाहिँ ठिक छ है, भ्यालिडेसन चाहिँ के त गर्ने काम चाहिँ भ्यालिड रिकग्नाइजेसन गर्ने काम चाहिँ के त गर्ने भयो। अध्ययनको कुरा आयो भने चाहिँ पढिसकेपछि त्यसलाई भ्यालिड मान्ने कामहरू पनि के त गर्ने काम चाहिँ के त नेपाल फार्मेसी काउन्सिलले गर्छ भनेर भन्नु पर्यो है। त्यसै गरी अब अर्कोमा हामी तल जान्छौँ 3 नम्बर फङ्सनमा चाहिँ डिटरमाइन the standard है, एउटा स्ट्यान्डर्ड मापदण्ड निर्धारण गर्ने काम पुगेको छ कि छैन, नपुगेको भएपछि यसरी चाहिँ मिलाउनु पर्यो भनेर भन्ने, सल्लाह सुझाव दिने, यो प्रक्रिया पुर्याउनु पर्यो भनेर एउटा चाहिँ स्तर स्ट्यान्डर्डका चाहिँ है स्ट्यान्डर्ड चाहिँ तोक्नलाई निर्धारण गर्नलाई चाहिँ के त हेल्प गर्ने भयो, जसले चाहिँ के त फार्मेसी अध्यापन स्टडी फार्मेसी चाहिँ के त पढाउँछन् है जुन युनिभर्सिटी कलेजहरूले भनेपछि करिकुलमहरू, एडमिसन प्रक्रियाहरू, इक्जामिनेसन प्याटर्नहरू जसले चाहिँ के त है सम्बन्धित फार्मेसीको जुन चाहिँ डिग्री दिनका लागि अवार्डेड गर्नका लागि एउटा चाहिँ के त भ्यालिडेसन जुन निर्धारण गर्नुपर्ने हो त्यो काम चाहिँ के त गुणस्तर निर्धारण गरेको छ कि छैन भनेर चाहिँ त्यस्तो मान्यता दिने, एक्रेडिटेसनहरू चेक जाँच गर्ने काम चाहिँ सबै के त फार्मेसी काउन्सिलले दिने भयो। भनेपछि to determine the standard of curricula है, condition for admission, examination system and system of the educational institute providing the study of pharmacy profession and ask the detailed require whether the standard determined are maintained or not. पुगेको छ कि छैन, त्यो अनुसार भएको छ कि छैन भन्ने चिज चेक जाँच गर्ने या माग्ने त्यस्तो कामहरू चाहिँ के त नेपाल फार्मेसी काउन्सिलले चाहिँ के त गर्ने भयो भनेर भन्ने है। सर्टमा यसलाई चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ नि त तपाईँले भाषाले है, बुझ्ने तरिका मैले भने। त्यसपछि अर्को तल 4 नम्बरमा चाहिँ के छ भन्यो भने to determine the qualification as a required carry out of pharmacy profession and register the name of the pharmacist and assistant pharmacist as a prescribed in the registration book of the council which has completed the qualification as a determined भनेर भनेको छ है। फार्मेसी व्यवसाय जुन हामी भन्छौँ प्रोफेसनल एक्टिभिटिजहरू गर्नको लागि निर्धारण योग्यताहरू फार्मासिस्ट एसिस्टेन्ट फार्मासिस्टको पुगेको है, त्यस्तो पुगेकोहरूलाई चाहिँ के त तोके बमोजिम चाहिँ के त कि बुकमा चाहिँ रजिस्टर गर्ने भयो नाम, यो यसको पुगेछ है भन्ने चिज मापदण्डका आधारमा चाहिँ के त एउटा फार्मेसी पेसा गर्नको लागि भनेर चाहिँ त्यसपछि त्यो आधारमा चाहिँ के त बुकमा चाहिँ के त नाम दर्ता गर्ने प्रावधान पनि के त उसले काउन्सिलले चाहिँ गर्ने भयो है त। ठिक छ, निर्धारण गरिसकेपछि योग्यता क्वालिफाइड छ कि छैन छ र यो अनुसार चाहिँ यो दर्ता भयो है भन्ने चिजहरू उसले चाहिँ के त हेर्ने भयो र गर्ने पनि भयो है त। ठिक छ, अनि अर्को लास्टको भने है, लास्टको चाहिँ के छ 5 नम्बर फङ्सनमा भन्यो भने to remove the name of pharmacist and pharmacy assistant from the register book है। ठिक छ, नाम दर्ता, यहाँ नाम दर्ता गर्यो भने यहाँ नाम हटाउने प्रावधान पनि नेपाल फार्मेसी काउन्सिलले, जसले चाहिँ के त है, ठिक छ, के त आफ्टर नाम दर्ता भइसकेपछि जसले चाहिँ के त है रजिस्टर फार्मासिस्ट एसिस्टेन्ट फार्मासिस्टहरूले चाहिँ कानुनको उल्लङ्घन गर्यो, भाइलेट गर्यो, त्यसै गरी प्रोफेसनल कोड अफ कन्डक्टहरू इथिक्सहरू मानेन है, त्यस्तो उल्लङ्घन गरेको पायो भने काउन्सिलले चाहिँ के गर्नेछ भन्यो भने नाम दर्ता बुकबाट पनि नाम हटाउने प्रावधान पनि नेपाल फार्मेसी काउन्सिलको हुनेछ। नाम दर्ता गर्ने भयो, नाम हटाउने भयो, एजुकेसनल इन्स्टिच्युटहरूको एउटा स्ट्यान्डर्ड करिकुलमहरूदेखि ल्याएर विभिन्न इक्जाम प्याटर्नहरूको एउटा निर्धारण गर्ने भयो, पुगेको छ कि छैन त्यो चिज हेर्ने है, सल्लाह सुझाव दिने काम गर्ने भयो भने एजुकेसनल डिग्रीहरूलाई रिकग्नाइज गर्ने काम गर्ने भयो भने त्यसै गरी नेपालमा फार्मेसीसँग रिलेटेड प्लानहरू, पोलिसीहरू, प्रोग्रामहरू चाहिँ के त बनाउने काम गर्ने भयो। आशा छ साथीहरू तपाईँहरूले बुझ्नुभयो होला। यो भेरी इम्पोर्टेन्ट क्वेसन हो। लोकसेवा तपाईँहरूको ब्याचलर फार्मेसी, डिप्लोमा फार्मेसी या अध्ययन गरिराख्नु भएको छ भने तपाईँहरूको इक्जामका लागि एकदमै महत्त्वपूर्ण छ। यसलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुभयो कि बुझ्नु भएन त्यो पनि कमेन्टमा गर्नुहोला। मैले अर्को भिडियो पनि बनाउने छु, तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन सल्लाह सुझाव दिनुहोला। यदि कोही साथीहरू कक्षा तयारी गर्नका लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने फार्मा इन्फो नेपालको दिएको नम्बरमा म्यासेज गरेर यहाँहरूले जोइन गर्न सक्नुहुन्छ। फार्मा इन्फो नेपालमा विभिन्न तयारी क्लासेसहरू भइरहेका छन्। फेरि तपाईँहरूलाई म जानकारीमूलक भिडियोका साथ अर्को भिडियोमा भेट्नेछु। त्यतिखेरसम्म हाम्रो भिडियो हेर्दिन भन्न तपाईँहरूको साथीहरूलाई नि हेरिदिनु भनिदिनुहोस्, तपाईँ पनि समय समयमा हेरिदिनुहोस् र तपाईँलाई केही गाह्रो भएको छ भने यसमा भिडियो बनाउनुहोस् भनेर कमेन्ट पनि गरिदिनुहोस्। फेरि जानकारीमूलक भिडियोका साथ हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिसम्मलाई बिदा माग्छु। तपाईँको दिन शुभ होस्। हस् त, धन्यवाद।